दर्शकवृन्द नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा स्वागत गर्न चाहन्छौँ। हामी कार्यक्रम शिक्षा सरोकारमा कक्षा कोठादेखि विश्वविद्यालयसम्मका शैक्षिक विषयमा केन्द्रित रहेर शिक्षा बहस गर्दै आइरहेका छौँ। कोरोना महामारीबाट अस्तव्यस्त भएको शैक्षिक क्षेत्र कसरी बिस्तारै पुरानो लयमा फर्किरहेको छ, अब विशेष गरी विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूले त्यहाँ कस्तो शिक्षा पाउँछन्, किन यहाँ कक्षा 12 पढिसकेपछि विशेष गरी विद्यार्थीहरूको रोजाइ विदेश नै रहन्छ, के साँच्चै विदेशमा अध्ययन गर्ने विद्यार्थीहरूले यहाँ भने जस्तै त्यहाँ श्रम शिक्षा पाएका छन् त? विशेष गरी यहाँ उत्पादन भएका विद्यार्थीहरू यहीँ स्वदेशमै रोजगार किन पाउन सकिरहेका छैनन्, आजको शिक्षा कस्तो छ र कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी शिक्षा सरोकारमा बहस गर्न गइरहेका छौँ। शिक्षा सरोकारमा आज हाम्रा अतिथि हुनुहुन्छ चिरञ्जीवी निरौला, जो लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ शैक्षिक अभियन्ता सँगसँगै काठमाडौँको केयु सिटी कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ। आउन स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते घटक सर, म आराम छु सर।
आरामै हुनुहुन्छ? विद्यालयहरू सञ्चालन बिस्तारै बिस्तारै भइरहेका छन्, के छ अहिलेको विद्यालय लगायत विद्यार्थीहरूको अवस्था के छ यतिखेरको परिस्थितिमा?
वेल सर, अब लामो समयदेखि पेन्डामिकमा हामी सबै फँसेकै छौँ होइन। मोस्टली चाहिँ अब शिक्षा क्षेत्र चाहिँ सबैभन्दा पहिला अट्याक हुने पनि त्यही हो, अब पछि खुल्दाखेरि पनि लास्टमा खुल्ने पनि त्यो हो। तर पनि अब विभिन्न परिस्थितिले अहिले चाहिँ सबै स्कुल्सहरू रिभाइभ भइसकेको अवस्था देखिन्छ र हामी केयुसिटी पनि लगभग अब चाहिँ रिभाइभ भइसक्यौँ र पेरेन्ट्सहरूमा पनि एक किसिमको सजगता, सतर्कता अथवा पेन्डामिकले गर्ने असर्सहरूकोमा एक्नोलेजमेन्ट भइसक्यो र अलिकति कन्फिडेन्स साथ विद्यार्थीहरू पनि आउन थाल्नु भइसकेको छ र अहिलेको स्थितिलाई हेर्दाखेरि चाहिँ अब डिस्टर्ब भएन भने सायद नेपालको शिक्षा रिभाइभ भएर जान्छ जस्तो लाग्छ।
करिब करिब 3 वर्षसम्म यो जुन पेन्डामिक कोरोना महामारीले अस्तव्यस्त बनाएको शैक्षिक क्षेत्र अहिले अब बिस्तारै सुरुवात भएको छ। यो पछिल्लो समयमा कोरोना महामारीले गर्दाखेरि चाहिँ जति सहरमा आएर पढ्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ घट्यो भन्ने कतिपय विद्यालयहरूको तर्क छ। ती विद्यार्थीहरूको अवस्था कस्तो छ? ती के कता गए? तिनीहरूले पढाइ छाडे कि गाउँ फर्के कि तिनीहरूको अवस्था चाहिँ के छ? किनभने प्रत्येक विद्यालयमा हामी यसो अनुमान लगाउन सक्छौँ त्यहाँ केही न केही विद्यार्थीहरू घटेका छन्। ती घटेका सङ्ख्या विद्यार्थीहरू कहाँ छन्?
इनफ्याक्ट यस सर, अब कस्तो छ भने स्कुलको झन् क्लास 10 भन्दा तल 8, 9, 10मा त लगभग त्यसरी बच्चाहरू घट्नु भएको छैन। त्योभन्दा तलको बच्चा 7सम्मको बच्चा अथवा प्री स्कुलको बच्चाहरू चाहिँ कोभिडकै अब पेन्डामिककै इफ्याक्टले चाहिँ उनीहरूको पेरेन्ट्सहरू माइग्रेट हुनुभयो काठमाडौँबाट अथवा जहाँ आफ्नो चाहिँ उहाँहरूको अवस्था थियो, जुन ठाउँबाट आउनुभएको थियो उतैतिर फर्किएको अवस्था चाहिँ हो, जसको चाहिँ यहाँ बिजनेस एकदम डामाडोल भयो, उसको रोजीरोटी, उसको चाहिँ आम्दानीका बाटाहरू सबै चाहिँ टालिए कोभिडको कारणले। त्यो अवस्थाका पेरेन्ट्सहरू चाहिँ काठमाडौँबाट बाहिरै फर्केको, आफ्नै जिल्लातिर फर्केको हुनाले कतिपय त्यसको असर चाहिँ देखिएको छ। तर अहिले फेरि त्यो रिभाइभिङ भएर आएको छ भने अब माथि हायर स्टडिजको लागि जस्तै एसई गरेर विभिन्न जिल्लाबाट काठमाडौँमा आउने चलन राम्ररी नै थियो, स्पेसली साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्नको लागि। र त्यो चाहिँ यसपालि यो वर्षमा त्यति धेरै चाहिँ उत्साहजनक रूपमा देखिएन, अलिकति मान्छेहरू आइदिनु भएको छैन। मतलब पेरेन्ट्सहरूकै चाहिँ जुन एउटा किसिमको यहाँको सेटलमेन्ट हुन्थ्यो त्यो नै नभइसकेपछि उहाँहरू नै बाहिर फर्केर जानुभएको अवस्थामा चाहिँ काठमाडौँमा अलिकति हरेक स्कुलहरूमा विद्यार्थीको सङ्ख्या चाहिँ घटेको पनि हो, त्यस्तो देखिन्छ सर।
ठिक छ, अलिकति अब हामी तपाईँकै लगायत शिक्षामै केन्द्रित रहौँ। पछिल्लो समयमा विदेश अध्ययन गर्ने अहिले मैले पृष्ठभूमिमा अलिकति जोडेको थिएँ, अधिकांश विद्यार्थीहरू जो महँगो महँगो कलेजमा पढ्छन्, विशेष गरी गाउँबाट आउँछन्, यही सहरकै एरियाका विद्यार्थीहरूको कुरा गरौँ भने महँगो महँगो स्कुल कलेज रोज्छन्। ती रोजिसकेपछि तिनीहरूले आफ्नो अध्ययन कक्षा 12 विशेष गरी अहिले त माध्यमिक तह नै भइसकेको छ, ती पढिसकेपछि ती विद्यार्थीहरूको रोजाइ मात्र होइन, अभिभावकको रोजाइमा पनि के पर्दो रहेछ भने अब विदेश अध्ययन गर्नु, विदेश जाने भनिरहँदा छन्। कक्षा 12सम्म यहाँ पढिरहँदाखेरि ती उत्पादन भएका विद्यार्थीहरू किन विदेशी अध्ययन गर्न खोज्छन्, त्यहाँ रोज्छन् किन? यो किन आजको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ?
वेल सर, यसमा त धेरैवटा कारणहरू छन् सर, होइन। फर्स्ट पोइन्ट के छ भने प्लस टूसम्मको एजुकेसन लिनलाई तपाईँको नेपाल अधिराज्यभरि धेरैवटा स्कुल्सहरू हुनुहुन्छ, उहाँहरूको फी स्ट्रक्चर र फेसिलिटी फरक छ होइन।
हो
र कोही चाहिँ एक्स्ट्रा तपाईँको एक्सर्बिटन पनि हुनुहुन्छ, एक्सपेन्सिभ स्कुलहरू पनि यहीँ छन्, कोही चाहिँ एउटा मोडरेट फीमा लिएर चाहिँ पढाइएको पनि छ, सस्तो खालको पनि अवस्था छ।
छन्, धेरै सस्तो खालका पनि छन्। हो।
स्कुलको लेभल पनि गभर्मेन्टले फरक फरक छुट्याइदिएकै छ, शिक्षा नियमावलीले ABCD वर्गमा छुट्याइदिएको पनि छ र उनीहरूको फेसिलिटीहरू दिने कुराहरू पनि फरक छन्। त्यसले गर्दाखेरि तर लगभग करिकुलम एउटै हो, उनीहरूको रिजल्टको स्ट्यान्डर्डलाई कम्पेयर गर्नुहुन्छ भने त्यति धेरै तलमाथि चाहिँ देखिएको पनि छैन। मेहनत गरेका छन्, साना साना स्कुलहरू पनि राम्ररी मेहनत गरिएकै देखिएको छ होइन। र एउटा देखाउने कुराहरू आफ्नो फरक कुराहरू होला, तर त्यो बच्चा जब +2 गरिसक्छ उनले अब ब्याचलरको लागि खोज्ने उसले चाहिँ दुई चारवटा पोइन्टहरू छन्। जस्तै ब्याचलरको अलमोस्ट अल प्रोग्राम्सहरू एक्सेप्ट तपाईँको BCA बाहेक अरू सबै प्रोग्राम्सहरू चाहिँ तपाईँको एक्सर्बिटन छ, एकदम अल्ट्रा एक्सपेन्सिभ छ, 8 लाखदेखि माथि हेर्नुहोस्, 6 लाख 7 लाखदेखि माथि। त्यो भनेको त्यो त तपाईँको इन्ट्री फी नै भयो। त्यहाँभित्र पसिसकेपछि करिकुलमका अरू डिमान्डका परीक्षाका रजिस्ट्रेसनका कुराहरूले फेरि अरू एडिसनल कस्टहरू त्यहाँ थपिन्छ नै। र पेरेन्ट्सहरूलाई तपाईँको 4 वर्षको शिक्षा 8 लाखभन्दा माथि 12 लाखसम्म पुगेको देखिन्छ यहाँ, अपार्ट फ्रम इन्जिनियरिङ र मेडिसिनलाई छुट्याउने भए पनि होइन, म्यानेजमेन्टका पनि अथवा टेक्नोलोजीका पनि धेरै प्रोग्रामहरू तपाईँले BSc CSID हेर्नुहुन्छ, BCAलाई हेर्न सक्नुहुन्छ, BBMलाई हेर्न सक्नुहुन्छ, BBAलाई हेर्न सक्नुहुन्छ, एन्ड सो मेनी अदर्स प्रोग्रामिङहरू छन्। एक त ती प्रोग्रामिङहरू ह्वात्तै महँगो देखिएको छ सर पेरेन्ट्सलाई। मैले 8 लाख रुपियाँ यहाँनिर खर्च गर्नुपर्छ भने अरू मैले 8 लाख रुपियाँ निकालेँ भने मेरो चाहिँ बच्चालाई म अस्ट्रेलिया किन पठाउन सक्दिनँ?
ठिक छ।
त्यहाँ गएर त उसले लर्न पनि गर्छ, अर्न पनि गर्छ। एउटा कुरा यो देखिन्छ, यसलाई एड्रेस गर्न देखिनुपर्छ।
त्यो गुणस्तरीय शिक्षा पनि पाइन्छ भनिन्छ।
वेल, त्यसलाई पनि मैले एकछिन सरलाई कुरा राखौँला सर।
हजुर।
दोस्रो कुराहरू एफिलिएसन्स एकदमै चाहिँ तपाईँको टाइट गरिदिएको छ। जस्तै कतिपय कलेजहरूको इन्फ्रास्ट्रक्चर पुगेको छ, उनीहरूसँग विद्यार्थीको सोर्स छ, उनीहरूले त्यो चलाउन सक्छन्, भिजिटिङबाट पनि त्यसलाई चाहिँ सुपरभिजनबाट पनि त्यसलाई चाहिँ यस it is fine भनिएको छ। तर त्यस्ता विद्यालयहरूले, त्यस्ता इन्स्टिट्युसनहरूले पनि एफिलिएसन पाएका छैनन्। त्यसको भिक्टिम त हाम्रो केयुसिटी नै हो। हामीले फर्स्ट टाइम BCA यति डिलक्स ल्याब र यति राम्रो इन्फ्रास्ट्रक्चर तयार गरेर सुरु गऱ्यौँ, हामीले नै पाएनौँ।
ठिक छ।
त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा हजुरले उठाउनुभयो क्वालिटी एजुकेसन। डेफिनेटली नेपालको एजुकेसनलाई क्वालिटी छैन भन्न चाहिँ पटक्कै सकिँदैन सर, क्वालिटी एकदमै राम्रो छ। किनभने यहीँबाट ब्याचलर गरेर गएका मान्छे हार्वर्ड जस्तो युनिभर्सिटीमा पनि, MIT जस्तो युनिभर्सिटीमा पनि टप गरेर आएका छन्। +2बाटै पनि नेपाली बच्चाहरू SAT गरेर, टोफल गरेर, IELTS गरेर राम्रो स्टाफिङमा राम्रो राम्रो युनिभर्सिटीमा गएका छन्। हामीले इन्टरनेसनल करिकुलमलाई चाहिँ एउटा कोपअप गरिसकेको अवस्था छ। सबैलाई त एउटै क्याटेगोरीमा राख्न सकिँदैन, तर पनि हाम्रोभन्दा सो फार बेटरमेन्ट त्यहाँ अझै पनि छ विदेशमा, त्यो पनि हो एउटा कुरा। र बच्चाहरूमा के पनि भइदियो भने वान्स होइन, they can go to the foreign universities, they will be learning and they will be earning होइन, they will be settling there also. तर बच्चाले के देखेन भने आफूले पढिसकेपछि पनि म कहाँ चाहिँ एप्लिकेबल हुन्छु त कन्ट्रीमा, त्यो छैन। त्यसैले यसले यी सबै कुरालाई 3-4 कुरालाई ध्यानमा दिएर राष्ट्रले एउटा राम्रो विज्ञहरूको टोली गठन गरेर एड्रेस गर्न चाहिँ सकिन्छ।
त्यो हजुरले भने जस्तै विदेशमा गुणस्तरीय शिक्षा, त्यहाँ श्रम शिक्षा त्यही अनुसारको हुन्छ, त्यही अनुसारको नलेज गेन गरिरहन्छन् भनिरहँदाखेरि हाम्रा महँगो महँगो भनिरहेका विद्यालयहरू, अब अरू सरकारी अर्ध सरकारीहरूको त अहिले पछि आउँला, ती महँगो महँगो भनिएका कलेजहरूको तपाईँ लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, ती कलेजहरूले त्यहाँ दिने, विदेशमा दिने जुन शैक्षिक भनौँ न शिक्षा, त्यहाँको प्रोग्रामहरू हाम्रो कलेजमा ल्याएर, हाम्रो नेपालकै कलेजमा ल्याएर दिन सक्दैन, ती विद्यार्थीहरूलाई त्यहाँ आबद्ध गर्न सकिँदैन कि विद्यार्थीहरू बस्न चाहँदैन?
हजुर, वेल त्यो त चाहन्छन् पनि, त्यो दिन पनि सकिन्छ। कतिपय तपाईँको विदेशी एफिलिएसन, विदेशी युनिभर्सिटीका एफिलिएसन कलेजहरू काठमाडौँमा अथवा हाम्रो देशमा चलेका पनि छन्, तर त्यसमा पनि तपाईँको त्यही हो, सुपरभिजन त्यहाँ छैन, कन्ट्री साइडबाट पटक्कै सुपरभिजन छैन नै भन्दा पनि हुन्छ। अब यसो तपाईँको ब्लेमै लगाए जस्तो हुन्छ त्यो कुरा, तर सुपरभिजनबाट साँच्चै हेर्ने भने यहीँको भनौँ न MBA, हाम्रै टियुको प्रोग्रामले दिने MBA programme र विदेशी एफिलिएसन भएर आएका संस्थाहरूले दिएको MBA प्रोग्रामलाई हामीले कम्पेयर एन्ड कन्ट्रास्ट गर्नु पर्यो भने हाम्रै चाहिँ तपाईँको प्रडक्टले लिड गरिरहेको देखिन्छ। त्यसैले विदेशको प्रोग्राम ल्याउने मात्रै भन्दा पनि हामीले आफ्नै युनिभर्सिटीमा यत्र धेरै 12-14 वटा युनिभर्सिटी भइसक्यो हाम्रो नेपालमा, सबै चाहिँ सेक्टरबाट चाहिँ त्यसलाई सुपरभिजन गरेर प्रोग्राम छरिदिँदाखेरि केही फरक पर्दैन, तर त्यसलाई सुपरभिजनको चाहिँ एउटा राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अलिकति अब म तपाईँको कलेजमा आएँ, तपाईँले लामो समयदेखि कलेज सञ्चालन गर्दै आउनुभएको छ। तपाईँको कलेजको अलिकति बताइदिनु न, त्यहाँको शैक्षिक अवस्था, त्यहाँको प्रोग्रामहरू कस्ता छन् र विद्यार्थीहरूले त्यहाँबाट चाहिँ कस्तो नलेज पाइरहेका छन्, अभिभावकहरूको भनाइ के छ, विद्यार्थीहरू कतिका सन्तुष्टि छन्, अलिकति।
राइट, वेल सर, धन्यवाद मलाई मौका दिनुभएकोमा। केयुसिटी विगत 12 वर्ष पुगेर 13 वर्षमा हामी त्यो सरस्वती नगर चाबेलमा छौँ। हामीले सुरुवात चाहिँ प्लस टूबाट गरेको साइन्स म्यानेजमेन्ट र ह्युमेनिटिजबाट होइन, पछि हामीले सरकारी प्रोभिजन अनुसार स्कुललाई पनि जोड्यौँ। अहिले हामीले फाउन्डेसन क्लासदेखि 12सम्म स्कुललाई हामीले जोडेका छौँ र अहिलेदेखि ल पनि हामीले त्यसमा थपेका छौँ अहिले 11मा। र त्यसको चाहिँ विषय हामीसँग अहिले ब्याचलरको बिबिएस प्रोग्राम छ, त्यो फोर्थ इयर रनिङ भइसकेको छ, एउटा ब्याच पनि निस्किसक्यो। तर हामी चाहिँ हाम्रो मोटो चाहिँ के हो भने क्वालिटी एजुकेसन सबैले भनिन्छ होइन, life oriented skill oriented education सबैले भन्छौँ, स्लोगन त यही नै छ। तर त्यसलाई चाहिँ कुन हदसम्म हामीले फेसिलिटी दिएर अगाडि जाने हो। हामीले टार्गेट गरेको पनि एउटा के भने एउटा गरिबको छोराले पनि पढ्न पाओस्, एउटा मिडल क्लासको मान्छेले पनि राम्रो पढ्न पाओस्। अब इलाइट क्लासको पिपल्सहरूले हामीलाई खासै चाहिँ एड्रेस गरिराख्नु भएको छैन होइन, उहाँहरूलाई एड्रेस गर्ने धेरैवटा इन्स्टिट्युसनहरू छन्। र हामीले चाहिँ के हो भने हाम्रो विगतदेखि नै हेर्ने भने क्वालिटी एजुकेसनलाई हेर्ने अब रड चाहिँ के हो, मेजरिङ रड भन्दाखेरि अबदेखि नै हो तपाईँको रिजल्टको चाहिँ प्रडक्ट कसरी आइरहेछ, रिजल्ट कसरी आइरहेछ र बच्चाहरू कहाँनिर चाहिँ तपाईँको सेटल भइरहेछन्, प्रडक्टहरू कहाँ सेल भइरहेछन्, त्यो हेर्नुहुन्छ भने मैले धेरै ठाउँहरूमा देख्छु हाम्रो बच्चाहरू, हाम्रो प्रडक्टहरू विभिन्न इन्स्टिट्युसनमा विभिन्न डाइमेन्सनहरूमा राम्रो उहाँहरूले स्थान पाएको पनि देखिन्छ। अब प्रडक्टको रूपमा हेर्नुहुन्छ भने प्लस टू गरिसकेका विद्यार्थीहरू, मलाई नै अहिले I don't hesitate that more than 100 student last इयरै हाम्रोबाट प्लस टू ग्रेजुएट गरेको विद्यार्थीहरू जानुभयो विदेशमा, अस्ट्रेलिया, तपाईँ USA, Canada, Japan, even South Korea, यसरी विद्यार्थीहरू जानुभएको छ। त्यसले गर्दा बच्चाहरूलाई हामीले सोचेको के हो भने पेरेन्ट्सहरूलाई एउटा सर्वसुलभ शुल्कमा राम्ररी एउटा क्वालिटी एजुकेसन दिने हो। त्यो त हामीले धेरै वर्षदेखि प्रुभन पनि गरिसक्यौँ। 2075मा म त्यहाँ पसेको एज अ प्रिन्सिपलको रूपमा, 76मा हामीले भ्यालीको टप 10 भित्रको रिजल्ट दिएको हो। यसपालि पनि 309 जना विद्यार्थीले हाम्रो प्लस टू ग्रेजुएसन दिनुभएको थियो। त्यही नम्बर हो हाम्रो चाहिँ एपियरिङ होइन, प्लस टूको बोर्ड इक्जाम्स एपियरिङ गर्ने अलमोस्ट अल स्टुडेन्ट्सको ए प्लस र एमै रिजल्ट छ। 61 ए प्लसमा छ, 244 तपाईँको एमा आउनु भएको छ। त्यसैले यो चाहिँ स्ट्यान्डर्डलाई मेजर गरेर केयुसिटी हिँडिरहेको हुनाले मलाई so far I believe
ठिक छ। तपाईँहरू जस्तो कलेजमा जो धेरै भनौँ गुणस्तरीय शिक्षा दिइरहेका छौँ हामीले, त्यहाँ विद्यार्थीहरू सन्तुष्टि हुनुहुन्छ, अभिभावकहरू सन्तुष्टि छन् भनिरहँदाखेरि ती विद्यार्थीहरू जो उत्पादन हुन्छन् त्यस्ता त्यस्ता विद्यालय, तपाईँको मात्र भनेन मैले, तपाईँ जस्ता समग्र विद्यालयमा मैले भन्न खोजेको के हो भने ती विद्यार्थीहरू जो उत्पादन भए, ती विद्यालयबाट कलेजबाट उत्पादन भए, तिनीलाई प्लस टू पछि होस्, ब्याचलर पछि होस्, तिनीहरूलाई त्यही कलेजमा या अन्य मुलुकभित्रकै कलेजमा आबद्ध गर्न सक्ने क्षमता, त्यो लाइन, त्यो बाटो चाहिँ ती कलेजहरूले बनाइदिएनन् भन्ने आरोप छ क्या।
definitely yes
तिनीहरूलाई त्यहीँ सेटल गर्नको लागि, त्यस्तै प्रोग्राम ल्याउनका लागि यानि कि लाखौँ रुपियाँ करोडौँ रुपियाँ लगाएर चाहिँ अन्यथा देश मुलुक जान नपरोस् भन्ने वातावरण ती कलेजहरूले बनाउन सक्दैन।
वेल सर, सक्छन्, च्यालेन्जेसहरू छन् तर सकिन्छ। त्यसको लागि सरलाई मैले अघि पनि एउटा कुरा गरेँ। त्यसले गर्दा स्कुलको क्यापाबिलिटी कुन प्रोग्राम सञ्चालन गरिरहेको छ, त्यसको रिक्वायरमेन्ट के हो, त्यसलाई राम्ररी सुपरभिजन गरेर युनिभर्सिटीका प्रोग्रामहरू देशैभित्र दियो भने त्यहाँ त्यो एउटा एड्रेस हुन्छ। जस्तै हामीसँग प्लस टूमा लगभग 100 जनाभन्दा बढी होटल म्यानेजमेन्ट पढ्ने हुनुहुन्छ, 100 जनाभन्दा बढी तपाईँको कम्प्युटर साइन्स पढ्ने विद्यार्थी हुनुहुन्छ, अराउन्ड 100 जनाभन्दा बढी बिजनेस स्टडी पढ्ने विद्यार्थी हुनुहुन्छ। त्यसलाई त ब्याचलरको प्रोग्राम त चाहियो। त्यसैले हामीले चाहिँ त्यो ब्याचलरको प्रोग्रामहरू लिने सक्नु पर्यो र जुन जुन संस्थाहरूले सक्छन् त्यसलाई त सुपरभिजन गरेर दिँदा के हुन्छ, त्यो दियो भने त्यो बच्चा त त्यहीँ पढ्छ नि सर्वशुल्क शुल्कमा होइन। मैले नै के व्यवस्थापन गर्न सक्छु भन्दाखेरि जसरी 6 लाखदेखि 8 लाख रुपियाँ तपाईँको बिसिएलाई सपोज लिइन्छ भने हामी why not dwindling down 1 lakhs and 1.5 lakhs होइन, त्यो गरेर आफ्नो बच्चालाई त हामी त्यहीँ कोपअप गर्न सक्छौँ नि। त्यसले गर्दा शिक्षामा जुन अल्ट्रा तपाईँको एक्सपेन्सिभनेस एउटा देखिएको छ त्यसलाई पनि यसले एड्रेस गर्छ। र समग्रमा राष्ट्रले चाहिँ के गर्नु पर्यो भने एफिलिएसन दिँदैखेरि पनि सक्षम स्कुलहरूलाई जो जो इन्ट्रेस्टेड छन् र सक्षम छन् त्यसलाई चाहिँ राम्ररी स्क्रिन गरेर दियो भने त्यो एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो एड्रेस हुन्छ। र स्कुलहरूले चाहिँ भनिदिएको हुन्छन् होइन, तिम्रो क्षमता यहाँ छ, यो तिमी पढिसकेपछि यहाँ जाऊ, यसरी प्रिपेरेसन गर, हामीले भनिदिनु पर्ने अवस्था छ भने हामी भनिदिन्छौँ भनेर उपल्लो टायरमा पनि आफ्नो प्रोग्राम नभएको अवस्थामा देशैका चाहिँ संस्थाहरू पनि हेर भन्ने कुराहरू चाहिँ हामीले गरिदिएको हुन्छ। तर बच्चासँग एउटा के अप्सन छैन भने बच्चाले बिहान 9 बजी 10 बजीसम्म उसले कोर्स सक्यो, त्यस्ता किसिमका कोर्सहरू छन् भने दिउँसोभरि बच्चाको टाइमिङहरू चाहिँ तपाईँको लिजर छ। त्यो बच्चालाई तपाईँको भनौँ न इन्टर्नमा जाने होइन, त्यो अथवा कुनै त्यस्तो किसिमको उसले प्र्याक्टिस गर्ने ठाउँहरूमा जाने, त्यो किसिमको कुनै प्रोग्राम दियो भने युनिभर्सिटीले भिस भिस यति आवर चाहिँ प्र्याक्टिकलमा जाने अथवा यति टाइम चाहिँ इन्टर्नसिप गर्ने र हामीले यो यो रिकमेन्डेसन गरिदिन्छौँ भनेर त्यो सम्बन्धित संस्थाहरूलाई पनि त्यो इन्कर्पोरेसन गरिदियो भने धेरै हदसम्म यो प्रोग्रामहरू चाहिँ सेटल डाउन होला जस्तो लाग्छ।
ठिक छ। अब अलिकति मैले विषयवस्तु बदल्न खोजेँ। विद्यार्थीहरू अलिकति अहिले पछिल्लो समयमा एसईई जुन प्रणाली आयो त्यसले गर्दाखेरि अलि अल्छी भएको जस्तो पनि देखिन्छ भन्ने कतिपयको भनाइ देखिन्छ। र अहिले जुन प्रविधिको जमाना आयो, यो जुन टेक्नोलोजी, यसले पनि अलिकति इन्गेज भएको देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। यसले चाहिँ विद्यार्थीहरूमा कस्तो प्रभाव पार्छ सर? तपाईँले त्यो विद्यार्थीहरूलाई पढाइरहँदाखेरि, तिनीहरूको मनोविज्ञान बुझिरहँदाखेरि तिनीहरूबाट आउने फिडब्याक, तिनीहरूले दिने प्रतिक्रिया, अभिभावकको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
वेल सर, एकदमै हजुरले साह्रै राम्रो कुरा उठाउनुभयो। वास्तवमा टेक्नोलोजी त एउटा बोनै हो हाम्रो लागि होइन। इन्टरनेट अथवा हामीले डिभाइसहरू बच्चालाई दिने त्यो त चलन भइ नै सक्यो। अनलाइनले 2 वर्षभन्दा अगाडिदेखि नै हामीलाई त्यो एउटा अभ्यस्त पनि बनाइसक्यो र त्यसको एउटा आवश्यकता पनि झल्किन्छ। किनभने सबै कुराहरू तपाईँको पेपर एन्ड पेन्सिल अथवा व्हाइट बोर्डमा रिप्रेजेन्टेसन गर्न नसकिने अवस्थाका विषयहरू पनि छन्। 3 डाइमेन्सन पिक्चर्सलाई बुझाउनु पर्यो भने, एउटा सेलको बारेमा कुरा गर्नु पर्यो भने, ब्याक्टेरिया भाइरसको बारेमा कुरा गर्नु पर्यो भने पनि त्यो किताबमा प्रिन्ट भएको पिक्चरले मात्रै त पुग्दैन। त्यसले गर्दा स्कुल्सहरूले बच्चालाई चाहिँ घरमा पनि यो हेर भनेर दिएको हुन्छ, असाइनमेन्ट दिएको हुन्छ, प्रोजेक्ट वर्क दिएको हुन्छ। तर बच्चाले त्यसलाई त्यो डिभाइस जुन पेरेन्ट्सले दिइराख्नु भएको छ, जुन फेसिलिटी दिइराख्नु भएको छ, बच्चालाई पेरेन्ट्सले कुन तहमा, कुन अवस्थामा, कुन लिमिटमा उसलाई दिइराख्नु भएको छ त्यहाँ सुपरभिजन हुन जरुरत छ। नत्र भने बच्चा त हो होइन, उसँग त सबै कुराहरू फ्युचरको उसलाई सबै कुरा त थाहा हुँदैन। त्यसलाई मिसयुजका कुराहरूले जस्तै फ्री फायर, पब्जी जस्ता गेमिङहरूमा जाने र अरू अरू इन्टरनेटका अरू साइटहरूमा पनि बच्चा प्रवेश गर्न सक्ने सम्भावना अथवा पसिरहेको अवस्था चाहिँ देखिन्छ पनि, हुन पनि सक्छ। त्यसैले त्यहाँ चाहिँ घरभित्रको कुरामा चाहिँ स्कुलले दिएको स्कुलिङलाई, पेरेन्टिङ कुराहरूलाई पनि दिएको हुन्छ, त्यो कुरा सुपरभिजन गर्ने र बच्चालाई कन्ट्रोल अलिकति पेरेन्ट्सले गरिदिनु भयो र गर्न जरुरत पनि छ, त्यो गरिदिनु भयो भने हामीले प्राप्त गरेको अनलाइन बुमिङ एजुकेसनबाट पनि धेरै बेनिफिट चाहिँ लिन सकिन्छ।
त्यो सँगसँगै मैले अहिले जोडेँ एसईई जुन प्रणाली आयो, एसईईको चाहिँ कतिको सान्दर्भिक देख्नुहुन्छ? सरकारले जुन एसईई ल्यायो नेपाल जस्तो मुलुकमा, यसले आवश्यकता थियो यति चाँडै एसईई प्रणाली ल्याएर चाहिँ जुन प्रणाली ल्याएर कक्षा 11 12 भनौँ न, त्यसलाई चाहिँ एसईई प्रणालीमा लैसकेपछि शैक्षिक क्षेत्रमा यसले पारेको सकारात्मक र नकारात्मक क्षेत्र के देखिन्छ?
वेल सर, यसमा चाहिँ पहिलाको स्कुल लिभिङ सर्टिफिकेट एसएलसी र अहिलेको तपाईँको एसईई, त्यसमा इनफ्याक्ट तपाईँको करिकुलममा खासै भिन्नता के पनि केही छैन। एउटा इक्जामिनेसन लिने सिस्टममा पनि खासै भिन्नता देखिँदैन। पहिला चाहिँ 10को बोर्ड इक्जामिनेसनलाई नै एसईई भनियो भने अहिले त्यसलाई चढाएर 12मा एसएलसी भनिएको छ होइन, +2 पछाडि। तर यसलाई चाहिँ सेकेन्डरी एजुकेसन इक्जामिनेसन एसईई भनियो। तर करिकुलम त्यसको चाहिँ इक्जामिनेसन लिने सिस्टमहरू लगभग एउटै नै छ। एसईईलाई लोकल गभर्मेन्टलाई दिने भनिएको छ, तर पनि स्टिल त्यो ट्रान्सफर्मेसन भएन। तर किनभने त्यहाँ लोकल, मलाई जो सोफार I believe होइन, त्यहाँनिर लोकल गभर्मेन्टलाई दिँदाखेरि पनि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने अरू कुराहरूको फेसिलिटी अथवा सपोर्टहरू सायद त्यहाँ नपुगेर माथिबाटै कन्ट्रोल गरिएको हो कि, त्यसलाई त तलसम्म ट्रान्सफर गर्न जरुरत पनि छ। र तपाईँको अब स्कुल भनेको चाहिँ के हो भने मोस्टली स्कुलहरूले के गर्छन् भन्दाखेरि जसरी यो बोर्ड इक्जामिनेसन एसई गरिन्छ, 9 क्लाससम्मको एजुकेसनमा अथवा अपग्रेडिङ गर्ने कुराहरूमा स्कुलहरू बिचमा आफ्नो कम्पिट आफैले गरेको छ, तर एसईमा गएर तपाईँको आफ्नो कम्पिट अरूसँग गरिराखेको छ भने त्यहाँनिर चाहिँ अलिकति सिस्टमलाई अझै चाहिँ सुपरभिजन गर्न जरुरत नै देखिन्छ जस्तो।
तर के छ भने भनाइ एसई प्रणाली लागू भइसकेपछि विद्यार्थी अल्छी भए, पढ्दैनन्, घोकन्ते विद्यार्थी कम भयो होइन, तिनीहरूले कम पढ्ने भए, शिक्षक पनि त्यो अलिकति लेजीपन अल्छीपना जस्तो देखिने भयो, किनभने पास भइहालिन्छ भन्ने मानसिकता बसेर चाहिँ यसले अलिकति
त्यो चाहिँ वेल सर, हजुरले हिट गर्न खोज्नुभएको चाहिँ एसई भन्दाखेरि पनि एजुकेसन्सको अथवा परीक्षा प्रणालीलाई सायद सरले उठाउन खोज्नुभएको होला। त्यो चाहिँ पहिला चाहिँ ग्रेडिङ सिस्टम थिएन, अहिले ग्रेडिङ सिस्टम आइसकेको छ र ग्रेडिङ सिस्टममा बच्चाहरूले चाहिँ ए पास भइहालिन्छ नि अथवा फेल हुनुपर्ने कुनै आपत्ति छैन भन्ने किसिमले हेरेर मेहनत गरेनन् भन्ने कुराहरू भयो।
थिएन।
सुरु सुरुमा यो कुराहरू त्यसरी देखिएको छ, तर किनभने what is grading system भन्ने कुरा नै कतिपय विद्यार्थीहरूलाई बुझाउन नसकिएको, पेरेन्ट्सलाई नसकिएको अवस्था थियो भने अब अहिले आएर त्यो चाहिँ तपाईँको त्यसमा चाहिँ सबै अभ्यस्त भइसकेका छन्। त्यसले ग्रेडिङ सिस्टम वास्तवमा भन्ने हो भने एकदम साइन्टिफिक सिस्टम हो। त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्ने कुराहरू कति हामी सक्षम तरिकाले इम्प्लिमेन्टेसन गर्छौँ त्यो कुराहरूमा फरक हुन्छ। तर यहाँ के भयो भने ग्रेडिङ सिस्टमको नाममा चाहिँ अहिलेसम्मको भएको अभ्यास के भयो भने बच्चाको इक्जामिनेसन चाहिँ पेपर पेन्सिल बेसमै लिने, त्यसलाई सुपरभिजन गरेर त्यसलाई इक्जामिनेसन, त्यसलाई इक्जामिनरले त्यसलाई मार्क्समा दिने, अनि त्यो तपाईँको डिजिटल मार्क्सलाई चाहिँ अनि लेटर ग्रेडिङमा हालिदिने काम मात्रै भएको छ। त्यसमा केही पनि डिफ्रेन्सेस देखिएन यसरी हेर्ने भने। तर ग्रेडिङ सिस्टमको एउटा डिफ्रेन्ट एउटा स्कोप, डिफ्रेन्ट एभिन्यू छ। त्यसमा चाहिँ बच्चालाई त्यसका प्रोजेक्ट वर्कहरू, बच्चालाई गर्नुपर्ने अरू चाहिँ तपाईँको भनौँ प्र्याक्टिकलका एक्सर्साइजहरू, बच्चाले चाहिँ आफैले गरेर देखाउने कुराहरू, प्रेजेन्टेसनका कुराहरू, बच्चाको अरू लाइफ स्किलका कुराहरू, त्यो सब्जेक्टमा बच्चाको विज्ञताका कुराहरू, उसले खोज्नुपर्ने रिसर्चका कुराहरू, यी धेरै टुल्सहरू प्रयोग गरेर ल्याइयो भने बच्चाले पनि आफ्नो चाहिँ मूल्याङ्कन भएको सबै कुरामा उसको इन्कर्पोरेसन पाएको ठान्छ र बच्चा इन्हान्स हुन्छ, मोटिभेसन हुन्छ। नभए त तपाईँको what's the difference between the grading system and the previous system we had? अहिले चाहिँ तपाईँको पेपर चेक गरेर आएको अङ्कलाई 90% भयो भने ए प्लस हालिदिने, 80 भयो भने ए हालिदिने, त्यो सिस्टमभन्दा माथि त देखिएन नि।
ठिक छ। ओहो,
त्यसले गर्दाखेरि ग्रेडिङ सिस्टमले दिन खोजेको राम्रो पोइन्टलाई इम्प्लिमेन्टेसनमा हामीले ढाल्न नसकेको मात्रै हो।
ठिक छ चिरञ्जीवी सर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। समग्रमा भनिदिनु होला, अब तपाईँको केयुसिटी कलेज लगायत आम विद्यार्थी अभिभावकलाई भन्नुपर्ने भनाइ के छ? नयाँ शैक्षिक सत्र सुरु हुँदैछ र विषयवस्तुहरू के कस्ता छन् होइन, नयाँ शैक्षिक सत्रहरू कसरी सुरुवात गर्दै हुनुहुन्छ, भर्ना लगायत, त्यसमा अलिकति जोड दिनु होला र कार्यक्रम समाप्त गरिदिनु।
Right sir, thank you so much. अब केयुसिटीमा भर्खरै हाम्रो विद्यार्थीहरू +2 ग्रेजुएट भइसक्नुहुन्छ 309 जना। मोस्टली हाम्रै विद्यार्थीहरू बिबिएस प्रोग्राममा आउनुहुन्छ, आइरहनु पनि भएको छ। हामीले आफ्नो विद्यार्थीहरूलाई 50% भन्दा बढी स्कलरसिप दिएर ब्याचलरमा पनि पढाइरहेका छौँ। त्यो चाहिँ न्यूनतम हो, सबैलाई नै त्यो गरिन्छ होइन। त्यो कुराले गर्दा हामीले एउटा एक्सोर्बिटन्ट पनि छैनौँ, एउटा मोडरेट फी स्ट्रक्चरमा गएका छौँ एकातिर। र त्यसैले हामीले चाहिँ हाम्रा विद्यार्थीहरूले, हाम्रा अभिभावकले हामीलाई लामो समयदेखि माया गरिराख्नु भएको छ। हामी त्यत्रो विज्ञापन नगरिकन पनि हामीसँग लगभग चाहिँ 1100-1200 विद्यार्थीको समूह छ र पेरेन्ट्सहरूको चाहिँ हरेक कुराहरू, क्युरिजहरू, उहाँहरूको चाहिँ कुराहरूलाई हामीले राम्ररी एड्रेस गरेका छौँ र सपोर्ट पनि पाइएको छ। अब +2को हकमा 11को चाहिँ लगभग अहिले राम्रै सेक्सनमा विद्यार्थीहरू आउनु भएको छ, म्यानेजमेन्टमा पनि, ह्युमेनिटिजमा पनि, साइन्समा पनि होइन। यी सबै तहहरूमा हामीले चाहिँ बच्चाहरूको अब अहिले एनइबीको रजिस्ट्रेसन खोलिरहेछ र पढाइ राम्रो चुस्त साथले भइरहेछ। स्कुलमा पनि कतिपय बाहिर जानुभएका अभिभावकहरू आउनुभयो, फर्किनुभयो, बच्चाहरूको चाहिँ फेरि चाहिँ रिएडमिसनका कुराहरू राम्ररी भए र नयाँ विद्यार्थीहरू पनि पाएका छौँ। स्कुल राम्ररी प्रस्पेरिटीमा गएको देखिन्छ।
कोरोना महामारीले अलिकति विद्यार्थीहरूलाई चाहिँ प्रभाव पारेको हो। यो कोरोना महामारीले कतिपय विद्यालयहरू छाडे होइन, गाउँ फर्के, गाउँ फर्किसकेपछि ती सहर आएनन्, ती गाउँमा चाहिँ पढ्छन् कि पढ्दैनन्, त्यो निगरानी गर्नुभएको छ तपाईँहरूले?
वेल सर, त्यो छ, प्रभाव राम्ररी छ। कतिपय कस्तो छ भने अब पेरेन्ट्सको स्ट्याटसको कारणले गर्दाखेरि पनि एउटा चाहिँ तपाईँको मजदुर गरेर पनि आफ्नो बच्चालाई एउटा प्राइभेट बोर्डिङ स्कुलमा पढाइरहेको पेरेन्ट्स सहरबाट ऊ गाउँमा जाँदाखेरि उसको रोजीरोटी सकियो, त्यहाँ उसलाई त्यो ऊ गएको ठाउँमा सायद स्कुल नहोला या उसलाई त्यो चाहिँ त्यो फेसिलिटी नहोला। त्यस्ता किसिमका अवस्थाका बच्चाहरूले कतिले स्कुल ड्रप गरेको पाइएको छ। हाम्रोमा मात्रै होइन, यो त तपाईँको एउटा कमन चाहिँ तपाईँको प्रब्लमको रूपमा देखिएको छ होइन। र कतिपय पेरेन्ट्सहरूलाई चाहिँ हामीले मोस्टली चाहिँ फोन गर्दाखेरि उहाँहरू फर्किनु पनि भयो र भोलि चाहिँ पेन्डेमिकको अवस्था आइदियो भने त्यो कुरा फेरि नदोहोरिएला भन्न सकिँदैन। त्यसैले समयमै गभर्मेन्टले अहिले भर्खरै यसलाई एप्रिसिएट पनि गरौँ, हामीले 12देखि 18सम्मको बच्चाहरूलाई कलेज कलेजमा स्कुल स्कुलमा आएर भ्याक्सिन दिने कुराहरू पनि गरिरहेको छ। यो कुरा चाँडोभन्दा चाँडो गभर्मेन्टले गरिदियो भने भोलि त्यस्ता किसिमका बच्चाहरू भिक्टिम भएर जानु पर्दैन कि जस्तो मलाई पनि लाग्छ।
त्यसो त पछिल्लो समयमा आम अभिभावक विद्यार्थीहरू, विशेष गरी विद्यार्थीहरूले स्कुल छान्ने जुन पद्धति प्रणाली त्यो अलिकति थियो पनि, तर यो कोरोना महामारीले गर्दा पनि त्यसलाई चाहिँ प्रभाव अलिकति मलजल भयो कि विद्यार्थीहरूको सङ्ख्या अझै विद्यालय छाड्ने चाहिँ बढी सङ्ख्या भयो कि भन्ने पनि छ। त्यसलाई चाहिँ अब तपाईँहरू जस्तो शिक्षा क्षेत्रमा अहोरात्र खट्नु भएको व्यक्तिहरूको त जिम्मेवारी होला नि त, यसलाई चाहिँ यसरी लानु पर्ला, यसलाई चाहिँ यसो गर्नु पर्ला, सरकारी निकायबाट यसो गर्नु पर्ला, तपाईँहरूको योजना प्लान के छ, त्यो तपाईँहरूले के योगदान गर्नुभयो?
राइट सर, एकदम राम्रो कुरा हजुरले भन्नुभयो। हामीले त एकचोटि वान्स एडमिटेड बच्चालाई एडमिसन शुल्क भएर कहिले पनि लिँदैनौँ र अर्को कुरा हामीले एउटा एनुअल फीहरू लिने गरेका छौँ होइन। त्यो चाहिँ पेरेन्ट्सहरूको अहिलेको अवस्थालाई मध्यनजर लिएर हामीले जति लिइन्थ्यो एडमिसन शुल्क, मतलब त्यो एनुअल फीहरू, त्यो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि, जस्तै तपाईँको हामीले कम्प्युटर शिक्षा दिन्छौँ तर बेग्लै पैसा लिँदैनौँ। ल्याबमा, साइन्स ल्याब हामीले चाहिँ बच्चाहरूलाई ल्याबोरेटरीमा लान्छौँ, त्यसको एक्स्ट्रा पैसा लिँदैनौँ। सिङ्गिङ डान्सिङदेखि लिएर स्काउटदेखि लिएर आर्ट एन्ड क्राफ्टको लिएर ह्यान्डराइटिङकादेखि लिएर यी सबै कुराहरू जुन यी सिएका गतिविधि हुन्छन् त्यसको लागि एनुअली लिने गरिएको थियो। त्यसले पेरेन्ट्सको अवस्थालाई भनेर हामीले सबैलाई चाहिँ फ्ल्याटली 50% चाहिँ हामीले उहाँहरूलाई स्कुल मतलब घटाइदिएर लिइदियौँ भने कतिपय पेरेन्ट्सको अवस्था हेरिकन मैले सकिनँ, धेरै अप्ठ्यारो पऱ्यो भन्दा उहाँहरूलाई पनि केही स्कुल कोटाहरू बढाइदिएर त्यसरी पेरेन्ट्सहरूलाई एड्रेस गरिएको छ, तानी तानी पनि कुराहरू गरिएको छ। र सक्दो कुरामा सायद अरू स्कुलहरूले पनि यसरी गरि नै राखेका होलान् होइन जस्तो मलाई लाग्छ, किनभने हामी पनि विभिन्न फोरमहरूमा जाँदाखेरि हाम्रो आइडियाहरू सेयरिङ गर्छौँ र हरेक स्कुलहरूले सायद मलाई लाग्छ पेरेन्ट्सहरूलाई एड्रेस गर्न खोजिएकै छ। तर पनि अब आफूले भने जस्तो आफ्नो क्षमता बाहिरको परिस्थितिमा चाहिँ केही त्यस्ता बच्चाहरू बेनिफिटेड नभएको अवस्था चाहिँ पक्कै पनि होला।
हस्, तपाईँको सामाजिक काम लगायत जुन देखाउनु भएको छ, यो भन्नुभएको छ, यो सफलतापूर्वक सम्पन्न होस् र तपाईँको यो आगामी कदम यसरी नै अगाडि बढ्दै जाओस्। तपाईँलाई हाम्रो स्टुडियोसम्म आउनुभयो, तपाईँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much Botok sir, तपाईँको यहाँलाई र यहाँको टिमलाई पनि धेरै धेरै बधाई, हामीलाई मौका दिनुभयो। Thank you very much sir, have a good day.
दर्शकवृन्द, आजलाई शिक्षा सरोकार कार्यक्रम यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरोकारबाट बिदा दिनुहोस्। हस् त, नमस्ते।